नमस्कार सबैजनालाई। आज हामी कम्प्युटर इन्फर्मेसन सिस्टमको च्याप्टर 1 पढ्न गइरहेको छौँ। च्याप्टर 1 पढ्न गइरहेको छौँ। सुरुमा चाहिँ म कम्प्युटर इन्फर्मेसन सिस्टमको थोरै इन्ट्रोडक्सन दिन चाहन्छु। यो कम्प्युटर इन्फर्मेसन सिस्टम भनेको चाहिँ हाम्रो नेपाली सिलेबसको +2 देखि हाम्रो जुन ब्याचलर्स लेभलको बेसिक IT fundamentals अन्तर्गतको सब्जेक्ट हो। यसले चाहिँ हाम्रो IT तथा इन्जिनियरिङ सब्जेक्टको चाहिँ मेन बेसिक कुराहरू कभर गर्छ। र आज हामी च्याप्टर 1 चाहिँ इन्ट्रोडक्सन टु कम्प्युटर पढ्न गइरहेका छौँ। सुरुमा क्वेसन चाहिँ हाम्रो what is computer भनेर सुरु गर्छौँ। कम्प्युटर भनेको चाहिँ एउटा, म तपाईहरुलाई फिगर बनाएर एक्सप्लेन गर्छु। कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक मेसिन हो जसबाट चाहिँ हामीले विभिन्न कामहरू गर्न सक्छौँ with a high speed and accuracy. यसको मतलब चाहिँ हामीले चाहिँ कम्प्युटरबाट चाहिँ विभिन्न कामहरू गर्न सक्छौँ, छिटो र एकदम करेक्ट रिजल्ट पनि निकाल्न सक्छौँ। अब हामी कम्प्युटरको विशेषताहरू क्यारेक्टरिस्टिक्सतिर लाग्छौँ। कम्प्युटरको मेन क्यारेक्टरिस्टिक्सहरू चाहिँ म चाहिँ सुरुमा पोइन्ट आउट गर्छु अनि तपाईहरुलाई बुझाउने कोसिस गर्छु। Word length, speed, accuracy, versatility र स्टोरेज। सुरुमा चाहिँ हामी वर्ड लेन्थ, कम्प्युटरको पहिलो फिचर्स वर्ड लेन्थको बारेमा चाहिँ पढ्छौँ। वर्ड लेन्थ भनेको चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दा एउटा कम्प्युटरले चाहिँ एट अ टाइममा कति चाहिँ डेटा पठाउन सक्छ भन्ने कुरा चाहिँ वर्ड लेन्थले बुझाउँछ। हामीले चाहिँ सपोज कम्प्युटरबाट डेटा हामीले यो पिसी वानबाट, यहाँ पिसी टू छ, पिसी वानबाट पिसी टूमा डेटा पठाउँदा चाहिँ कम्प्युटरले चाहिँ धेरै डेटाहरू एट अ टाइम पठाउन सक्छ कि। तर कम्प्युटरले चाहिँ हाम्रो डेटाहरू चाहिँ बिट्समा पठाउँछ कि, बिट्स बाइनरी डिजिटहरूमा पठाउँछ। त्यो कुरा चाहिँ कम्प्युटर, त्यो चाहिँ एउटा कम्प्युटरको विशेषता हो। अर्को कुरा चाहिँ हाम्रो स्पिड। हामी ह्युमन बिङले चाहिँ हामी मान्छेले जति पनि कामहरू गर्न सक्छौँ, सपोज हामीले एउटा रेकर्डिङ राख्ने काम गर्छौँ होइन। सपोज एउटा हामी कम्पनीको फाइनेन्स डिपार्टमेन्टमा चाहिँ एज अ हामी रेकर्डहरू राख्छौँ होइन। हामीले एज एउटा रजिस्टरमा रेकर्ड एक दिनमा जति रेकर्ड राख्छौँ नि त्योभन्दा त्यसको 10x चाहिँ स्पिडमा चाहिँ कम्प्युटरले त्यो रेकर्ड चाहिँ राख्न सक्छ के, राख्न सक्छ। जुन काम हामी ह्युमन बिङले गर्न सक्छौँ नि त्यसको त्योभन्दा धेरै छिटो चाहिँ कम्प्युटरले त्यो काम गर्न सक्छ। हाम्रो अर्कोतिर जाँदा चाहिँ एकुरेन्सी हो कम्प्युटरको विशेषता। एकुरेन्सी भनेको चाहिँ हामीले सपोज ह्युमन बिङले चाहिँ, हामी मान्छेले चाहिँ धेरै आफ्नो कामहरू गर्दा, क्यालकुलेसनहरू गर्दा, सपोज हामीले 2 + 2 गर्दा 4 यति त थाहा छ, तर हामीले यो हाई क्यालकुलेसनहरू गर्छौँ नि, सपोज यस्तो क्यालकुलेसनहरू गर्दा चाहिँ हामीले मिस्टेकहरू गर्न सक्छौँ कि। तर कम्प्युटरले चाहिँ हामीलाई क्यालकुलेसन गरेर एकदम एकदम सही रिजल्ट चाहिँ दिन्छ। म्याक्सिमम् कम्प्युटरले चाहिँ हामीलाई एकदम एकुरेट रिजल्ट दिइरहेको हुन्छ। यदि कम्प्युटरले चाहिँ त्यो एक्सेप्सन केस हुन जान्छ, यदि कम्प्युटरले नै हामीलाई
बुढाले गाडी पालेर स्टिभ जब्सले पनि यहीँ गएर खान्थ्यो भन्थ्यो त, होइन?
मिस्टेकहरू,
हो, 6 किलोमिटर हिँडेर खान्थ्यो। उसले कोका कोलाको बोतलहरू कलेक्सन गर्थ्यो अनि गएर यही बुढाको मात्रै खाने त्यो भएको।
सपोज क्यालकुलेसन